ल ल ल ल। माछा खानु आज? सन्चै हुनुहुन्छ? ल बहिनी, सन्चै हुनुहुन्छ? ठिकै छ, चल्दैछ। ल ल ठिकै ल, ठिकै छ। अहिले शान्ति छ है यहाँ।
हजुर, एकदम शान्ति छ।
पहिला जस्तो छैन, केटाकेटको छैन नि।
हजुर, छैन छैन,
राम्रो छ है।
एकदम।
ल ल, यही चाहिँ राख्नुपर्छ हामीले है।
हजुर।
यो एकदम यसरी शान्ति हुनुपर्छ पहाड।
हाम्रा कर्मठ सदस्य अनि हाम्रो दाजुहरू, उहाँको कतिजनाको मैले नाम उच्चारण गर्न सकिनँ, यसको लागि क्षमा चाहन्छु। र पोख्रेबुङ ग्राम पञ्चायत 2 का प्रधान, साथै उपप्रधान अनि सदस्य सदस्य साथ।
वर्षको कार्यकाल कोही बेला मौरी खाएर, कोही बेला पान चपाएर, कोही बेला सांसदलाई ढाडमै बोकेर छमछमी नाचेर बिताउनु हुने छैन भन्ने हामी आशा व्यक्त गर्दछौँ। आज पोख्रेबुङले त।
यो गोजमुमो पार्टीका प्रेसिडेन्ट चाहिँ अब उहाँको त्यो बीजेपी पार्टी चाहिँ हारेको खण्डमा उहाँले सन्यास लिन्छु भन्नुहुँदै थियो क्या। अनि बेलुका मैले पनि देखेको थिएँ त्यो कुरा। त अस्ति उहाँले अजय एडवर्डजीलाई च्यालेन्जै गर्नुभयो, आइटिजिएफलाई च्यालेन्ज गर्नुभयो, एकअर्कालाई है च्यालेन्ज गर्नुभयो। र ठाउँ ठाउँमा म देख्थेँ उहाँ गोजमुमोका लिडरले के भन्नुहुन्छ भने यो पहाडमा, यो दार्जिलिङमा कमलको फुल खिलाउने म हो भनेर गर्व गर्नुहुन्छ क्या। ठिकै हो, तर उहाँले त्यो फुलाएको कमलले चाहिँ तपाईँ हामीलाई चाहिँ के दियो? एकपल्ट होइन, चारपल्ट उहाँले फुलाउनु लायो, तपाईँ हामी सबैले भोट हालेको, मैले पनि हालेको हो, ठिकै होला, कमलको फुल फुलायौँ, तर त्यो कमलको फुलले चाहिँ यहाँको जनतालाई के चाहिँ दियो? केही पनि दिएन। उहाँले चाहिँ गर्व चाहिँ त्यति छ, मैले ल्याएको भन्ने। त्यो जुन उहाँको भनाइ छ, त्यो उहाँले बीजेपी जुन पार्टीले हामीलाई ढाँटिरहेको छ त्यो कुराहरू बेला बेला उहाँले दिक्क भएर सत्य कुराहरू पनि राखेको हामी देख्छौँ। र उहाँले जुन भन्नुभएको छ यो कमलको फुल ल्याउने फुल्याउने मै हुँ भन्नुहुन्छ। र मलाई चाहिँ के लाग्दैछ भने यो पालि उहाँहरू हारेपछि त्यो कमलको फुल उहाँहरूले नै सेलाइदिने रहेछ जस्तो लाग्दैछ। सधैँको लागि सायद सेलाइदिन्छ जस्तो मलाई चाहिँ लाग्दैछ। र हामी सबैले यो कुरा बुझिराख्नुपर्छ कि कुनै पनि पार्टीको सिद्धान्त हुन्छ, वचन हुन्छ, प्रतिज्ञा हुन्छ। र हाम्रो पार्टीले चाहिँ, यो बीजीपीएम पार्टीले चाहिँ ढाँटको राजनीति गर्दैन, ढाँटेर हामी काम गर्दैनौँ, झुट बोलेर काम गर्दैनौँ। जे साँचो छ, जे सत्य छ, जे कुरा हुनसक्छ त्यो चाहिँ हामी गर्छौँ।